स्थापनाको 143 वर्षपछि मुलुककै एकमात्रै सदर चिडियाखाना स्थानान्तरणको तयारी भएको छ। 6 हेक्टर जमिनमा फैलिएको चिडियाखाना साँघुरो तथा पानी जम्ने समस्याले वन्यजन्तु संरक्षणमा समस्या भएको छ। पछिल्लो समय जीवजन्तुको संख्या बढिरहेकाले स्थान अभाव भएको संरक्षण अधिकृतहरू बताउँछन्। हाल चिडियाखानामा 127 प्रजातिका 1019 जीवजन्तु छन्। केही वर्ष अघि 800 जीवजन्तु रहेको यहाँ गत वर्ष धेरै चरा ल्याइएकाले संख्या बढेको हो। चराचुरुङ्गी तथा जीवजन्तु बढेसँगै स्थान अभाव भएको सदर चिडियाखानाका पदाधिकारीहरू बताउँछन्। समस्या ठाउँ अभावको मात्रै होइन, भएको स्थान समेत पानी जम्ने भएकाले समस्या निम्तिएको छ। यसै कारण चिडियाखानाका जीवजन्तु व्यवस्थित तवरले राख्न चिडियाखाना प्रशासनका लागि चुनौतीपूर्ण बनेको छ। गतिलो हेरचाह र संरक्षण नहुँदा कतिपय जीवजन्तु मर्ने गरेका छन्, कतिपय रोगी बनेका छन्। यद्यपि अब भने वैकल्पिक स्थानको रूपमा भक्तपुरका विभिन्न स्थानलाई एकीकृत गरी चिडियाखाना स्थानान्तरणको तयारी भएको छ।
6 हेक्टरको जू छ, सानो एरिया छ, तर जति एरिया छ त्यसमा चाहिँ हामीले म्याक्सिमम उनलाई सकेसम्म नेचरको जस्तो मोर प्राकृतिक वातावरणसँग मिल्दो जुल्दो स्थान दिने प्रयत्न गरेको छौँ।
बढ्दै गएका जीवजन्तु तथा साँघुरो ठाउँका कारण पर्याप्त हेरचाह हुन नसक्दा चिडियाखानाका जीवजन्तु समस्यामा पर्दै गएका छन्। तर भक्तपुरको गुन्डु, सिपाडोल र कटुन्जे क्षेत्रमा रहेका सामुदायिक वन क्षेत्रमा निर्माणाधीन राष्ट्रिय प्राणी उद्यान समेत तत्कालै निर्माण सम्पन्न हुने छाँटकाट छैन। मन्त्री परिषद बैठकको 2071 साल वैशाख 29 गते नै भक्तपुरका सूर्यविनायक सामुदायिक वन, सेतीदेवी वन, मन्थली सामुदायिक वन, बालकुमारी सामुदायिक वन, लिखा नारायण सामुदायिक वन, सञ्जीवनी सामुदायिक वन सहितको 245.165 हेक्टर वन क्षेत्र राष्ट्रिय प्राणी उद्यानको रूपमा स्थापना गर्ने उल्लेख थियो। तर निर्णय भएको 4 वर्षपछि मात्रै राष्ट्रिय प्राणी उद्यानको निर्माण प्रक्रिया अघि बढेको छ। राष्ट्रिय प्राणी उद्यानका अनुसार उद्यानको काम अझै 1 देखि 1.5 दशकमा मात्रै पूरा हुनेछ।
जावलाखेल स्थितको सदर चिडियाखाना त्यहाँबाट सरेर यो राष्ट्रिय प्राणी उद्यान सूर्यविनायक भक्तपुरमा सर्ने कुरो छ, त्यो होइन। त्यहाँको जावलाखेलको सदर चिडियाखाना त्यहीँ हुन्छ। यहाँ पनि राष्ट्रिय प्राणी उद्यान सूर्यविनायकमा भोलिका दिनमा अब यो निर्माण भइसकेपछि, केजहरू निर्माण भइसकेपछि, गुरेजना स्वीकृत भए पश्चात सबै यो स्ट्रक्चरहरू बनिसकेपछि जुन जनावर राख्ने कुरामा सदर चिडियाखानामा बढी भएका जनावरहरू पनि ल्याउन सक्ने अवस्था हुन सक्छ।
उद्यान निर्माण सम्पन्न भएपछि सदर चिडियाखानाका जीवजन्तु तथा एसिया महादेशमा पाइने 60% जनावरहरूलाई राख्ने योजना छ। तर तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरले विक्रम सम्वत 1932मा निजी शोक पूरा गर्न स्थापना गरेको सदर चिडियाखानालाई राष्ट्रिय प्राणी उद्यानमा गाभेर त्यसको अस्तित्व नै मेट्न लागि त होइन भनेर आलोचना समेत भइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मजामसीका साथ पुष्पा कार्की, काठमाडौँ।